Hello guys, welcome back to my Sanjay Samba vlog। तपाईँहरूलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। आज चाहिँ म के छ भन्दाखेरि यहीँनिर म चाहिँ उयो गर्नेछु क्या, सेकुवा बनाएर खाने प्लानिङ गर्दैछु होइन। अब एक्लै छु अहिले, अब के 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 यहाँनिर म्यानेज गरेर होइन, कस्तो हुँदो रहेछ एक्लै खाएको चाहिँ भनेर चाहिँ ट्याक्कै लाएर म अनुभव गर्न आँटिरहेको छु है त। ल म यस्तो ठाउँमा छु है त यहाँनिर। ल अब के भन्दाखेरि मैले सुरुमा चाहिँ दाउरा खोज्नुपर्ने हुन्छ होइन, अनि दाउरा खोजेर चुल्हा बनाउनु पर्ने हुन्छ, दाउरा खोज्नुपर्ने हुन्छ, अनि त्यसपछि मासु सासु काटेर ट्याक्क गरेर पोलेर खानुपर्ने हुन्छ त। ल यो सबै अब प्रोफेसनल तरिकाको छैन, यो आफ्नै लोकल पारामा छ है त। ल यहाँ मैले चुल्हाको लागि यहाँ ढुङ्गा देखेँ, अब यो ढुङ्गालाई लगेर पर गाड्छु है त। ल यहीँनिर बनाउनु पर्यो भन्दैछु कि ट्याक्कै लाएर आफ्नै तरिकाको। यहाँ पनि अर्को रहेछ, सानो चुल्हा बनाउँछु म, ठुलो बनाउँदिनँ है त। ल अब एउटा चाहियो मलाई, अब अर्को ढुङ्गा, यो ढुङ्गा ठुलो भयो जस्तो छ, पुरै गाह्रो छ मलाई। यो सानो छ, खासै ठुलो चुल्हा बनाउनु भएन मैले होइन। यहाँनिर लिएको छु मैले डोकोमा सामान, ट्याक्कै पारेर निकाल्नु पर्ने हुन्छ है त। ल ल ठिक छ, अब चाहिँ मैले दाउरा खोज्नुपर्ने हुन्छ। यी यस्तै चिजहरू भेलाएर चाहिँ च्यात्तैसँगले चाहिँ आगोको लागि रेडी गर्नुपर्ने हुन्छ है त। ल ल यो 1 केजी मासु हो, यसलाई चाहिँ मैले आज एक्लै नै खाइसक्नुपर्ने हुन्छ है त। ल सेकुवाको लागि अब सेकुवा ल सेकुवाको लागि काटिसकेँ। मलाई सहयोग गर्नुको लागि आइसकेको छ खुसी लिम्बू। अब हाम्रो चाहिँ गुजारै हो होइन, जुगाड कि गुजार के भन्छ त्यो गर्नुपर्ने हुन्छ। आगो बल्दैछ, अब यो चाहिँ यसमा चाहिँ डामेर खाने प्र्याक्टिस है त। ल हुँदो रहेछ कि रहेन रहेछ। ल ल च्यार पारेर लाउनु पर्ने हुन्छ।
टमाटर दुईवटा पनि लिएको छु। यसलाई चाहिँ म यत्तिकै काटेर लाउँछु है त। ल हेर्नुहोस्, मैले खोर्सानी चाहिँ रेडी गरिसकेँ है त। ल बब्बाल भयो। अब यता हाम्रो उयो पनि भइसक्यो एक लट, अब यसलाई निकाल्नु पर्ने हुन्छ है त। ल यहाँनिर निकालौँ होला। ल ल के हुँदैन, यतिको उयो फलामहरू हुन्छ। अब पाकिसकेको छ है। ल आमालाई पनि बोलाएको खानुलाई, आउँदै हुनुहुन्छ। अब पाकेपछि खान्छौँ त हामी। ल अब पाक्नु पाक्नु आँट्यो त। ल अब यसमा म खोर्सानी पनि सार्छु। अब यसरी यसमा खोर्सानी यहाँ साइडमा ट्याक्कै लाएर उयो गर्नुपर्ने हुन्छ है त। ल यो खोर्सानी, ल अब यसलाई खोर्सानीको पेस्टलाई चाहिँ म यहाँ निकाल्छु अनि हामी रेडी हुन्छौँ त खानुलाई। ल अब लगभग लगभग हाम्रो पाकिसकेको है। ल ल पाएको अब निकाल्छु अनि खान्छौँ है त हामी। ल पाकिसक्यो है हाम्रो। अब हामी खानु स्टार्ट गऱ्यौँ है त। ल यहाँ यो खोर्सानी यहाँ चोख्नु न, ट्याक्क जोख्ने, अब चेस गर्नु यहाँ ठोकौँ। ल आमा छोराको आज एक्लै खाने भनिरहेको थिएँ, ठ्याक्कै म पनि आउनु है।
बजाइयो पो। मिठो।
ल हामीले चाहिँ खाइसक्यौँ है त अब। ल ल खाँदा खाँदा धेरैजना मान्छे आयो, सबैजना आयो होइन।
ए छिटो।
बबाल भयो, दामी भयो। कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। ओके बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला है त ल।